अब अनुगमन नै गर्ने हिसाबले हामीले अदालतमा पनि प्रवेश गर्न नमिल्ला।
छैन, कर त बुझाएको छन्, इन्कम ट्याक्स बुझाएका छन्। अब एकैचोटि 10 वर्षको भ्याट बिल तिर भनेर करोडौँ रुपियाँ।
कानुन छ भनेदेखि कानुन अनुरूपले चाहिँ छिटो काम गर भनेर निर्देशन दिने हो। त्यो विषय वास्तवमा भन्ने हो भने कानुन छ भनेदेखि सरकारले समितिले भनेर गर्नुपर्ने विषय होइन, सरकारले अटोमेटिक रूपमा गर्नुपर्ने विषय हो।
कोर्टले भोलि दण्ड गर्यो भने जे जे जफत गर्ने हो, उसको सम्पत्ति जफत गर्ने हो, दण्ड तिराउने हो, अपिल त सुन्नुपर्छ नि।
पहिला उहाँहरूको अनुभवहरू लिएर अनि कहाँ कहाँ लुप होल्सहरू रहेछ भन्ने कुरा पनि थाहा हुन्छ।
तर गर्यौँ भने, गर्न सक्यौँ भने देशको लागि, जनताको लागि राम्रो हुन्छ। अब अनुगमनको सवालमा मान्यजीले राख्नु भएको कति अरू समितिहरूको कार्यक्षेत्रमा नपर्ने गरी त्यो भाषा त अनुगमन शब्द नराखेर अध्ययन शब्द राख्न सकिन्छ।
भोलि हामीलाई यो सङ्घीय संसदहरू नै सङ्घीयताको चाहिँ मर्मै बुझ्ने रहेन रहेछन् भन्ने आरोप आयो भने त्यो चाहिँ अप्ठ्यारो होला भनेर कुनै कुनै अब साझा अधिकारहरू पनि छन्। साझा अधिकारका विषयहरू हुन् भनेदेखि हाम्रो क्षेत्राधिकार पुग्ला, तर एकल अधिकारभित्र रहेका विषयवस्तुमा हामीले अनुगमन गर्न जाने भन्ने विषय त्यति उचित नहोला कि यो संविधानको मर्म अनुसारले हामीले अनुगमन गर्न जाने विषय फेरि यसलाई फरक तरिकाले हेरिन्छ कि भन्ने कुरामा पनि हामी सचेत हुनुपर्छ जस्तो मलाई लाग्छ। तर अघि हाम्रो पूर्णमान्यज्यूले भन्नुभएको जस्तो अनुगमन नभनिकन सङ्घ, प्रदेश र स्थानीय सरकारमा कानुनसँग सम्बन्धित भएका विषयहरूमा के कस्ता काम कारबाहीहरू भएका छन्, अप्ठ्यारोहरू के परेका छन्, अभ्यास कस्तो छ भन्ने विषयमा चाहिँ हामीले मूल कानुन हामीले बनाउने भएको कारणले एउटा छलफल अन्तर्क्रिया कार्यक्रम गर्न सकिन्छ जस्तो मलाई लाग्छ। उहाँहरूले भोगिरहनु भएको समस्या, हामीले बनाएका कानुनमा भएका त्रुटिहरू के छन् भनेर एउटा त्यो अनुगमन भन्दा पनि एउटा अन्तर्क्रिया जसरी समन्वय गर्न पनि त उहाँहरूको के भइरहेछ भनेर हाम्रो ठ्याक्कै क्षेत्राधिकार होइन, त्यसैले एउटा चाहिँ त्यो अन्तर्क्रियात्मक कार्यक्रम गर्दा उचित हुन्छ भन्ने मेरो चाहिँ राय छ। त्यस्तै अर्को चाहिँ अब अदालतको कुरा पनि आएको छ। यो मैले कहिले हो यहीँ समितिमा भने कि संसदमा भनेको नि, अहिले अदालतमा न्याय निरूपण हुन नसकेको धेरै समस्याहरू छन्, तर धेरै समस्यामध्ये एउटा कारण भनेको चाहिँ अदालतमा बजेट पनि अत्यन्तै न्यून छ। टोटल बजेटको लगभग 1% भन्दा पनि कम्ती बजेट छ भन्ने कुरा छ, जसले गर्दाखेरि अदालतको त्यहाँको प्रशासकीय काम कारबाहीहरू र न्याय निरूपण गर्नको लागि चाहिँ अत्यन्तै गाह्रो परिरहेको भन्ने कुराहरू पनि आइरहेको छ। अब अनुगमन नै गर्ने हिसाबले हामीले अदालतमा पनि प्रवेश गर्न नमिल्ला, किनभने हामी संसद, अदालत, न्यायपालिका र सरकार भनेको चाहिँ एकअर्कालाई चेक एन्ड ब्यालेन्स गर्ने हो। हामीले हाम्रा केही सीमितताहरू होलान्, त्यसैले अदालतको पनि प्रशासकीय विषयहरू जे जस्तो उहाँहरूले भोगिरहनु भएको छ, के छ, कसो छ, कसरी गरिरहनु भएको छ, हामीले के भूमिका खेल्न सक्छौँ भनेर त्यहाँ पनि एउटा कोअर्डिनेसनको लागि अन्तर्क्रियात्मक छलफल कार्यक्रम गर्न सकिन्छ भन्ने मलाई लाग्छ। र जहाँसम्म अब अनुगमनको कुरा छ, अनुगमन चाहिँ मेरो विचारले दुईटा तरिकाले गर्नुपर्छ। जुन हामीले अस्ति एउटा गऱ्यौँ कारागारका विषयमा, हाम्रो उद्देश्य के थियो भने कारागारमा मानिसहरूले कस्तो समस्या भोगिरहेका छन् र अब हामीले त्यहाँ कानुन बनेको छैन, कस्तो कानुन बनाउनु पर्ला भन्ने कोणबाट हामीले सुझाव दिने हाम्रो उद्देश्य थियो। अब पनि हामीले कुनै विषयमा अनुगमन गर्न जान्छौँ भनेदेखि त्यो अनुगमनको औचित्य चाहिँ पुष्टि हुनुपर्छ। बिना औचित्य हामी अनुगमन गऱ्यौँ, अब यहाँ चाहिँ मानवाधिकारको स्थिति के रहेछ भनेर हेरेर सरकारलाई निर्देशन दिनको लागि कानुन छ भनेदेखि कानुन अनुरूपले चाहिँ छिटो काम गर भनेर निर्देशन दिने हो। त्यो विषय वास्तवमा भन्ने हो भने कानुन छ भनेदेखि सरकारले समितिले भनेर गर्नुपर्ने विषय होइन, सरकारले अटोमेटिक रूपमा गर्नुपर्ने विषय हो। तर कानुनै त्यहाँ छैन, मानवाधिकारको उल्लङ्घन भएको छ, कानुन छैन भनेदेखि चाहिँ हाम्रो उद्देश्य त्यो सम्बन्धित विषय अनुगमन गरेपछि ल यो कानुन रहेन रहेछ, सरकारले छिटोभन्दा छिटो यो कानुन चाहिँ प्रस्ताव गर्नु पर्यो भनेर हामीले उद्देश्य राख्नुपर्छ होला। त्यसैले तिनवटा कोणबाट हेरेर हामीले अब सङ्घ प्रदेश र स्थानीय सरकारको एकल अधिकार अभ्यास गरिरहेको, साझा अधिकार अभ्यास गरिरहेको विषयमा कहाँ कहाँ कसले के के समस्या भोगिरहेका छौँ भनेर एउटा अन्तर्क्रियात्मक कार्यक्रममा हामीले एउटा त्यो गर्न सक्छौँ। अर्को अदालतसँग पनि हामीले उहाँहरूसँग के कस्तो भोगाइहरू छ भन्ने कोणबाट त्यो पनि छलफल गर्न सक्छौँ। त्यो पनि अन्तर्क्रियात्मक नै हुन्छ, विशेष गरी कहाँ के छ भन्ने कुरा थाहा पाउनलाई। अर्को चाहिँ हामीले अनुगमन गर्छौँ भनेदेखि हाम्रो विषयमा अलिकति स्पष्टता लिएर आएर सबैजना मान्यज्यूहरूले विभिन्न खालको विषयहरू राखिरहनु भएको छ, कुन चाहिँ विषयमा हामी अग्री गर्ने भनेर पहिला विषयमा सबैजनाको चाहिँ एकमत हुने गरी विषयमा अग्री गरौँ र त्यस पछाडि त्यसका विविध पाटोमा अनुगमन गर्न जान सकिन्छ भन्ने मेरो राय छ। म चाहिँ अब धेरै मान्यज्यूहरूलाई अब आफ्नो निर्वाचन क्षेत्र पनि जानुपर्ने परिस्थिति छ। अब हामी काठमाडौँमै भएकोहरूलाई त सजिलो पनि होला। मलाई चाहिँ त्यति धेरै बाधा छैन। अन्य मान्यज्यूहरूको अनुकूलतामा म साथ दिनको लागि म मेरो राजी हुनेछ। प्रतिवेदनलाई छलफलमा लिएर आएको छ कि छैन, कार्यान्वयन गर्नको लागि सरकारले के गरिरहेको छ, संसदले चाहिँ अध्ययन अनुगमन गर्ने, कानुन बनाउने अनि त्यसको कार्यान्वयनमा सरकारले केही पनि नगर्ने भयो भनेदेखि त्यसको पनि औचित्य हुँदैन। त्यो कहाँ पुग्यो भनेर मन्त्रीज्यूसँग एउटा मेरो प्रश्न छ। अनि अब त्यसको सुरु भएको छैन भने कहिले गर्नुहुन्छ? अब चाहिँ हामीलाई यो कानुन मन्त्रालयसँग सम्बन्धित मात्रै भएको विषय होइन, किनभने त्यो गृह पनि जोडिन्छ। हामीले पहिल्यै पनि कुरा गरेका थियौँ, यो अन्तर मन्त्रालयगत समन्वयको विषय पनि भएको कारणले कहाँ पुगेको छ र कहिले गर्ने, मन्त्रीज्यूसँग मैले यो एउटा जवाफ माग गरेँ। अर्को कुरा चाहिँ हाम्रो यो केही नेपाल ऐन पनि टुङ्ग्याउन पर्नेछ, जहाँ अब केही दफाहरूमा एकदमै विषय पनि उठिरहेको छ, दफा 64 लगायतका कुराहरूमा र अन्य विषय जुन हामीले टुङ्ग्याउनु पर्नेछ त्यो पनि टुङ्ग्याउँदै उचित हुन्छ। अनि हाम्रो रन्जु मान्यज्यूले भन्नुभएको जस्तो मानवाधिकार हामी आउँदा आउँदै सुरु सुरुमै बेलामा चाहिँ मानवाधिकारको त्यो स्टेटसको बारेमा उहाँहरूले एकदम चिन्ता गरेर छिटो बनाउनु पर्यो, छिटो बनाउनु पर्यो भनेर हामीलाई एकदमै त्यति बेला आग्रह पनि गर्नुभएको थियो। तर अब अन्तर्राष्ट्रिय कमिटमेन्ट अब त्यो कसरी ए ग्रेडमा चाहिँ पर्न सम्भव भयो, त्यो त्यसका विविध कुराहरू होलान्, तर त्यो कानुन अहिलेसम्म बनाउने प्रक्रिया कहाँ पुगेको छ र आयोग आफैले पनि के काम गरिरहेको छ भन्ने विषयमा हामी जानकार हुनुपर्छ। किनभने अस्तिकै बैठकमा त अझ दुवैजना मान्यज्यू आज हुनुहुन्न, अस्तिको मानवाधिकारको कुनै एउटा कार्यक्रममा चाहिँ त्यहाँ हामी मान्यज्यूहरूसँग मन्त्रालय त्यहाँ आयोगको समन्वय चाहिँ त्यति उचित भएन भन्ने खालको विषयहरू पनि आएको थियो। अनि अब कहाँ के पुगिरहेको छ, यो कानुन चाहिएपछि मात्रै यहाँ आएर बोल्ने हो कि मानवाधिकारको पनि आफ्नो क्षेत्राधिकार, आफूले गर्ने काम कर्तव्यका बारेमा मानवाधिकार आफै पनि अकाउन्टेबल हुनुपर्ने हो कि उसको स्टेटस के छ, कानुनको स्टेटस के छ, उसको स्टेटस के छ भन्ने बारेमा पनि हामी अवगत हुनुपर्ने हुन्छ। यसको लागि पनि सायद हामीले अब कसरी गर्न मिल्छ, अन्तर्क्रियात्मक नै कार्यक्रम हुन्छ होला। मैले मान्यज्यूहरूलाई अघि मैले राखेको विषय यो एकल अधिकार र साझा अधिकारहरू छन्। अब एकल अधिकार भएको ठाउँमा हामी अनुगमन जान मिल्ने कि नमिल्ने भन्ने विषयलाई मैले के भन्न खोजेको भने अहिले अब सङ्घीयता कार्यान्वयन हुने चरणमा छ, राम्रोसँग कार्यान्वयन पनि भइसकेको छैन। अब सबैजनाले मेरो क्षेत्राधिकार यति हो भनेर बल्ल बल्ल अनुभूति गर्न लागिरहेको बेलामा हामी इन्स्टिट्युसनहरू चाहिँ सङ्घीयताको मर्म अनुसारले चल्न सकेनौँ भने फेरि त्यहाँ पनि द्वन्द्व उत्पन्न होला। बरु त्यसको उपाय चाहिँ के हुन सक्ला भने पहिला अन्तर्क्रिया गरौँ, कहाँ कसको के समस्या छ, जस्तो स्थानीय सरकारले भोगिरहेको समस्या के छ, कसरी अभ्यास गरिरहनु भएको छ, पहिला उहाँहरूको अनुभवहरू लिएर अनि कहाँ कहाँ लुप होल्सहरू रहेछ भन्ने कुरा पनि थाहा हुन्छ, त्यस पछाडि अगाडि बढौँ कि भन्ने मात्रै मैले कुरा गरेको। नभए त अब अनुगमनै गर्न नमिल्ने भन्ने विषय त केही पनि हुँदैन, हामी जहाँ पनि जान सकिहाल्यौँ। तथापि अहिले क्षेत्राधिकार अलिकति संविधानले नै क्लियरली छुट्याइदिएको कारणले गर्दाखेरि यसलाई चाहिँ द्वन्द्वात्मक तरिकाले होइन, समन्वयात्मक हिसाबले अगाडि बढ्दा उचित हुन्छ भन्ने मेरो राय हो। मैले यति नै राखेँ। अर्को चाहिँ यो न्यायाधिवक्ता महान्यायाधिवक्ताको कार्यालयले पनि मुद्दाहरूको बारेमा अघि मान्यज्यूले उठाउनु भएको विषय कस्तो कस्तो मुद्दामा के के गरेको छ, के के भइरहेको छ भन्ने कुरो पनि थाहा हुन्छ भन्नुभयो। एक्चुअली धेरै कुराहरू चाहिँ महाधिवक्ताको रिपोर्टमा महाधिवक्ताको कार्यालयले पनि तयार पारिरहेको हुन्छ। बरु महाधिवक्ताको कार्यालयसँग पनि हामीले यस्ता अन्तर्क्रियात्मक कार्यक्रमहरू यो 3-4वटा विषयहरू आइसके। अब हामीले मलाई लाग्छ इन्स्टिट्युसनसँग हामीले कोअर्डिनेसन गर्न खोजेका हौँ भनेदेखि एउटा अन्तर्क्रियात्मक कार्यक्रमकै डिमान्ड हुन्छ। फिल्डमा जाँदैछौँ भने अनुगमन गर्ने, तर कुन विषयमा अनुगमन भन्ने विषयमा हामी प्रष्ट भएर जाउँ। मेरो विचारले त्यसलाई अनुगमन नभनिकन मलाई चाहिँ फेरि त्यहीँ म छु, भोलि हामीलाई यो सङ्घीय संसदहरू नै सङ्घीयताको चाहिँ मर्मै बुझ्ने रहेन रहेछन् भन्ने आरोप आयो भने त्यो चाहिँ अप्ठ्यारो होला भनेर के गर्न सकिएला भने बरु हामी यहाँबाट कुनै एउटा दूरदराजमा रहेका गाउँपालिकाहरूसँग चाहिँ के छ, कसरी गरिरहनु भएको छ भनेर अन्तर्क्रियात्मक कार्यक्रमहरू त्यसरी नै गर्न सक्छौँ होला। जस्तो यहाँको हकमा हामीले यहाँ गऱ्यौँ, तर अन्त चाहिँ जस्तो फर इक्जाम्पल हामी सुदूरपश्चिम बाँकी छ भने सुदूरपश्चिमको कुनै एउटा गाउँपालिकामा उहाँहरूले कसरी अभ्यास गरिरहनु भएको छ, उहाँलाई के के अनुभूति भइरहेको छ भन्ने कुरा एउटा टोलीले त्यता गर्न सक्ने भयो, अर्को टोलीले अर्को ठाउँमा गर्न सक्ने भयो।
बिचरा मन्त्रीको टाइम दिइराखेको पुग्दैन, आउँछ ढिलो, टाइम ढिलो आउने टाइम ढिलो, ढिलो टाइम बढी चाहिन्छ।
अनि त्यो कलेक्टिभली लिएर आउँदाखेरि पनि हुन्छ कि जस्तो मलाई लाग्छ। म भाषा चाहिँ अझै पनि यसलाई अनुगमन मौलिक हकका विषयमा चाहिँ हामीले सोध्न पायौँ के कसरी गरिरहेको छ, के भइरहेको छ। किनभने मौलिक हक त जस्तो मानौँ शिक्षा सम्बन्धी हक हो भनेदेखि त उसले त स्कुलको कुरा, कलेजको कुरा उसको त धेरैसँग जोडिने भयो, स्वास्थ्य पनि अब त्यसरी जोडिने भयो, सम्पत्तिको हक पनि त्यसरी जोडिने भयो।
के भन्ने त्यसलाई उसको भाषा सभापति भवन ती सानो
हामीले अब व्यक्तिलाई नै सर्वेमा लिएर आउनुपर्ने जस्तो होला, अनि त्यो एकदम बृहत होला, तर त्यही स्थानीय ठाउँबाट कार्यान्वयन गर्न सकिने कतिपय स्थानीय सरकारको अधिकारको क्षेत्राधिकारको विषय हो भनेदेखि चाहिँ के छ समस्या भनेर व्यक्तिलाई, त्यहाँको नागरिकलाई पनि सोध्न सक्यौँ अनि त्यहाँ प्रशासकीय हिसाबले पनि के भइरहेको छ भनेर हेर्न सक्यौँ नि त।
हो नि, त्यो छलफलै हो, तर अनुगमन त त्यही हो, त्यही भाषाको मात्रै।
त्यसैले मैले चाहिँ यो राख्न खोजेँ।
भौतिक संरचना लगायतका लागि सर्वोच्च अदालत लगायतको निकायसँग सम्बन्ध स्थापित कानुन मन्त्रालयले गरिरहेको छ। संसाधनकै मेन मुख्य सवाल रहेकोले त्यसपछि सरकारसँग पनि छलफल गरेर त्यसमा के गर्न सकिन्छ, यो गृह मन्त्रालय र महिला मन्त्रालयसँग पनि कुरा गर्नुपर्ने अवस्था छ। अब अस्ति मान्य सभापतिजीले जुन प्रतिवेदन बुझाउनु भएको छ त्यो कार्यान्वयनको लागि त गभर्मेन्टमा आउँछ अनि त्यसपछि त्यसमा अध्ययन गर्नको लागि सम्बन्धित मन्त्रालयलाई क्याबिनेटले पठाउँछ। अनि मौलिक हकको सवालमा अरू सबै कानुनहरू बनिसकेको छ। आवास सम्बन्धी कानुनहरू सहरी विकास मन्त्रालयसँग
होइन, म अहिले कानुन समितिको मिटिङमै छु, हजुरको फोन आयो, कानुन मिटिङमै छु यहाँ।
सम्बद्ध भएकोले त्यो त्यहाँबाट
हजुर, के सन्दर्भले सोध्नु?
मसौदा तयार गरेर अर्थमा सहमतिको लागि गएको छ। अब अर्थमा सहमति दिएपछि मात्रै कानुनमा आउँछ। र सङ्घीयता कार्यान्वयनको सवालमा
आज कानुन र न्याय परिषदको मिटिङ रहेछ नि त।
विद्यालय शिक्षा सम्बन्धी कानुन त पार्लियामेन्टमै छ।
हस् हस्।
निजामती सेवा लगायतको विधेयक संसदमा नै छ, कुनै समितिमा प्रतिवेदन पेश हुने अवस्थामा छ, पार्लियामेन्टले त्यसले अगाडि बढाउँछ। र थप यो संविधानलाई कार्यान्वयन गर्दा कहाँ कहाँ कठिनाइ छ र के के संशोधन गर्दा, कुन कुन कानुन बनाउँदा अझ सशक्त रूपले आम मान्छेले आफ्नो अधिकारले प्रयोग गर्न पाउँछ, त्यसको लागि हामीले मन्त्रालयमा सल्लाह पनि गरेका छौँ। यदि माननीय सभापतिजीले अनुमति दिनुभयो भने नयाँ कानुन संशोधनको सवालमा यहीँ बसेर पनि हामी छलफल गर्न सक्छौँ समितिका सांसदजीहरूसँग, नभए मेरो मन्त्रालयमा पनि बसेर छलफल गर्न सक्छौँ। म अस्ति पनि मान्यजीहरूले उठाउनु भएको यो नाबालक केटाकेटीहरूको रेप सम्बन्धी मुद्दाको सवालमा म आफै कन्भिन्स छु, त्यो अलि बढी नै भयो। मन मिलेर भाग्ने अनि भागे घरमा आइसकेपछि फेरि रेप मुद्दा हुने, अनि गार्जियनको प्रेसरमा केटीले चाहिँ मुद्दा दर्ता गराउन जाने, त्यो क्याटेगोरी जुन छ त्यो अलग गर्नुपर्छ।
केटा पीडित हुने
कुन जबरजस्ती गर्ने हो, कुन मन मिलेर गयो, अब सँगै भागेका छन्, केही पनि भएको छैन, तर परिवारले प्रेसर दिएर प्रहरी प्रशासनलाई पनि अप्ठ्यारो छ।
केटा उहाँ जेलमा छ, केटी खानेकुरा लिन।
अनि त्यसमा कहाँ कहाँ के के संशोधन गर्दाखेरि अझ यो कानुन व्यवस्थित हुन सक्छ र
अध्ययनको आवश्यकता छ यसमा। खासमा चाहिँ यहाँ उमेर त कम
कम दोषी मान्छे धेरै ठुलो दोषको भागी नहुने अवस्था आउन सक्छ, त्यसको लागि छलफल गरौँ।
सेम उमेरको पनि छ।
अनि मान्यजीको सल्लाह अनुसार कानुनमा के संशोधन गर्दा यो ठिक हुन सक्छ, व्यवस्थित हुन सक्छ, त्यो पनि गर्न हामी तयार छौँ। मैले अस्ति एन्टिसिपेटरी बेलको सम्बन्धमा पनि भने, अन्य लोकतान्त्रिक मुलुकहरूमा अग्रिम जमानतको व्यवस्था छ, हामी कहाँ छैन। हामी पनि लोकतान्त्रिक मुलुक हौँ, हामी कहाँ किन छैन? त्यो कानुन हामीले बनाउन सक्नुपर्छ।
र यहाँहरू सहमत हुनुभयो भने त्यो कानुन म बनाउँछु। राजस्वको मुद्दा म चुनाव भर्खरै जितेका थिएँ। यो सानो सानो व्यापारी वीरगञ्जका, यो बेसनका व्यापारी जसको 10 लाख 20 लाख पुँजी छ अनि बेसन बनाउँछन्, दशौँ वर्षदेखि
त्यसमा अग्रिम क्यास भनिदिनु।
दालमा भ्याट छैन, बेसनमा छ कि छैन त्यो क्लियर पनि थिएन पहिले। अब प्रत्येक साल अडिट पनि भएको छ। अडिट भएअनुसार तिनीहरूले कर पनि बुझाएका छन्, भ्याट नलाग्नेमा भ्याट बुझाएका छैनन्, कर त बुझाएको छन्, इन्कम ट्याक्स बुझाएका छन्। अब एकैचोटि 10 वर्षको भ्याट बिल तिर भनेर करोडौँ रुपियाँ त्यो व्यापारीहरूलाई जुर्माना भएको छ।
त्यो त 20 लाखको पुँजी, 20 लाखको व्यापारमा।
त्यस्तो अन्य क्षेत्र अन्य व्यापारीहरूलाई पनि भयो होला। अनि मैले मसँग भेट्न आए काठमाडौँमा 2-3 जना, अनि अर्थमन्त्रीजीसँग लगेर कुरा गराइदिएँ, मिटिङ गराइदिएँ, भ्याटको डिजी पनि आउनुभयो। कानुनमा यही व्यवस्था छ, अब यसमा केही गर्न सकिन्न भन्नुभयो। अब राजस्वमा दण्ड जुर्माना गरेपछि अब 20-25% देखि 50% धरौटी राखेर मुद्दा अपिल गर्न पाउने व्यवस्था छ।
छेरी त्यहाँबाट।
कदम कदाचित त्यहाँ जुर्माना गरिदियो भने त्यो जति जुर्माना छ त्यति नै धरौटी फेरि राख्नुपर्छ। अनि 10 लाख 20 लाखको
हजुर।
पुँजी छ, करोड रुपियाँ जुर्माना भयो भने कहाँबाट ल्याएर धरौटी राख्ने, त्यो पनि घटाउनुपर्छ। किनभने अपिल सुन्ने व्यवस्था त सजिलो हुनुपर्छ। कोर्टले भोलि दण्ड गर्यो भने जे जे जफत गर्ने हो, उसको सम्पत्ति जफत गर्ने हो, दण्ड तिराउने हो, अपिल त सुन्नुपर्छ नि। माथिल्लो अदालतमा अपिल गर्नको लागि 100% धरौटी राख्नुपर्ने जुर्मानाको, कहाँबाट ल्याएर व्यापारी तिर्छन्? यो राजस्वको मुद्दामा यस्तो पनि समस्याहरू देखिएको छ। हामी जनप्रतिनिधि भएकोले कसैले त्यो व्यापारी, सानै व्यापारीले भनेको कुरा पनि सुन्नुपर्छ। तपाईँहरू यदि सहमत हुनुहुन्छ, मान्यजीहरू लाग्छ यस्तो यस्तो जहाँ जहाँ लुप होल छ, ब्युरोक्रेसीले जहाँ जहाँ अप्ठ्यारो बनाएको छ, आम जनतालाई सजिलो पार्नको लागि अपिल दण्ड गर्ने कुरा त जजको होला नि, अपिल गर्न पाउने अधिकारलाई किन वञ्चित गर्ने?
नगर्ने
यस्तो सवालहरूमा हामी अलि लिबरल भएर त्यो अन्य देशको कानुनले पनि कस्तो व्यवस्था गरेको छ, यस्तो यस्तो कानुन बनाएका छन् कि मान्छेले अपिल गर्न पाउँदैन, अनि उसको सुनवाई त भएन नि।
जानुपर्छ।
त्यो मुद्दा छलफल हुनुभन्दा पहिले हारेको हुन्छ, त्यो अपिलैमा जाँदैन, धरौटी नै राख्ने अवस्था आउँदैन। अहिले त झन् मन्दीको बेला छ, व्यापारीहरूले ब्याज तिर्न सकिरहेको छैन, अनि दण्ड जुर्माना कहाँबाट ल्याएर अपिल गर्न जान्छन्? त्यस्तो जटिल जटिल व्यवस्था कानुनमा जहाँ जहाँ छ, कानुन कार्यान्वयन गर्न कठिनाइ छ। स्थानीय निकायको, प्रदेशको र सङ्घको कानुनहरू हामीले जे जे अब स्थानीय निकायको पनि आफ्नो कार्यक्षेत्र छ, प्रदेशको पनि छ, तर सङ्घले जहाँ जहाँ कानुन बनाउँदाखेरि अझ व्यवस्थित ढङ्गले लोकतान्त्रिक व्यवस्था, सङ्घीय व्यवस्था अगाडि बढ्न सक्छ र केन्द्रदेखि स्थानीय निकायसम्म, प्रदेशसम्म सुशासनको प्रत्याभूति जनताले पाउन सक्ने र हाम्रो अधिकार क्षेत्रभित्र भएको कानुनलाई अविलम्ब बनाएर, संसाधन कम भए पनि हाम्रो दायित्व छ, हामी यो गर्नै पर्छ। नगर्न पनि सक्छौँ, तर गऱ्यौँ भने, गर्न सक्यौँ भने देशको लागि, जनताको लागि राम्रो हुन्छ। अब अनुगमनको सवालमा मान्यजीले राख्नु भएको कति अरू समितिहरूको कार्यक्षेत्रमा नपर्ने गरी त्यो भाषा त अनुगमन शब्द नराखेर अध्ययन शब्द राख्न सकिन्छ। कानुन कार्यान्वयन भइरहेको छ कि छैन, त्यहाँ अप्ठ्यारोहरू, अवस्थाहरू बुझ्न त जुन बेला पनि जान सकिन्छ जस्तो मलाई लाग्छ। कानुन मन्त्रालयले पनि स्थानीय निकायको, प्रदेशको कानुन संशोधनका सवालमा अन्तर्क्रिया कार्यक्रमहरू गर्ने गरेको छ। यो दसैँ र तिहारको बिचमा हामी गर्दैछौँ। अब मान्यजीहरूले सहमत हुनुभयो भने मान्यजीहरूलाई त समितिको नाताले बोलाउन सकिँदैन, त्यसमा मैले त्यो बोलाएर उहाँसँग सोधेँ। तर अब वकिल ब्याकग्राउन्ड, कानुन ब्याकग्राउन्डका कतिजना समितिमै हुनुहुन्छ, विज्ञको रूपमा बोलाउन सकिन्छ उहाँले भन्नुभयो। म कानुन सचिवलाई पनि कुरा गर्छु। मान्यज्यूहरू सहमत हुनुभयो भने केही सांसदज्यूहरूलाई विज्ञको रूपमा, अब यो सबै सांसद त विज्ञ नै हुन्छन्, कानुन बनाउने त विज्ञले नै गर्छ नि काम, त्यो विज्ञको रूपमा केही सहभागी गराउन सक्छौँ।
धेरैजना हुन्छ, चिन्ता गर्नु।
र अर्को कुरा, यो उपमेयरले न्याय निरूपण गर्ने सवालमा मलाई कानुनले नै यो कानुन नपढेको उहाँले पुष्प मान्यजीले भन्नुभयो, अब यो डिएफओ स्तरभन्दा कमकोले न्याय नै गर्न पाउँदैन, उनीहरूलाई त कानुनको ट्रेनिङ दिएको हुन्छ, त्यसैले अर्धन्यायिक अधिकार हुन्छ। तर फरेस्ट अफिसरलाई पनि कहीँ कहीँ त्यो प्रमोसनबाट आएको त्यो ट्रेनिङहरू नगरेकोलाई अधिकार हुँदैन। अब त्यसको लागि पनि कानुन संशोधन अस्ति पनि छलफल भएकै थियो। अब धेरै कानुनहरू त हाम्रो समितिमा अन्य समितिहरूमा पनि छ। मैले लाग्छ जति गतिले काम गर्नुपर्ने हो त्योभन्दा अलि थोरै भए पनि कानुन बनाउने निर्माण गर्ने काममा पार्लियामेन्टेरियनहरूको भूमिका उत्कृष्ट नै छ। अब मान्छेले जति गरे पनि आफैले मैले केही गरेन भन्ने लाग्छ, होइन, त्यस्तो मलाई लाग्दैन। देशलाई चाहिने राम्रो राम्रो कानुनहरू यो पार्लियामेन्टले यसपालि बनाइरहेको छ र कानुनहरू निर्माण हुँदै गर्दा देश पनि व्यवस्थित भएर जान्छ। हामीले आफूलाई आफैले बाँध्न सक्नुपर्छ, त्यो काम कानुनले नै गर्छ। धन्यवाद। अरू केही बाँकी उठेको विषयहरू केही बाँकी छ कि?
छैन, ठिक छ।
मलाई लाग्छ मान्यज्यूहरूले उठाएको।
अरू छैन। अब यो टुङ्गो लगाउँ छलफलमा।
धन्यवाद।